अरे छविको लागि गाइस दुलही हेर्न जान लागेको म थाइल्यान्डमा। सो थाइल्यान्डमा गएर छविलाई एउटा केटी खोजिदिने काम चाहिँ मेरो हो।
म मेरो ढुक्क भएर बस्नु, उसले खोजिदिन्छ अरे। टक्क यताउता सबतिर छ क्यारे। साउदी खा टेन्टिकल्स।
हेर यहाँ दाजुको पसिना भक भक निस्केको छ।
हो कि अक्टोपस?
अक्टोपस। के मलाई के भन्छ अरे? सिङसा सवान।
सिङसा सवानमा आएको छौँ गाइस। ठुलो भवन सेम सेम छ नि त गाइस, यो हेर त। गाइस माछावाला आइसक्रिम पनि रहेछ यहाँ, माछा। यसलाई त डिसमेन्टल गरे भन्नलाई आफै भयो। क्रोकोडाइलको मासु नि रहेछ गाइस। कार रेसहरूवालामा बुस्ट हुन्छ नि, स्वाट्ट जाने होला त्यस्तै टाइपको छ। 5 बजेर 40 मिनट गएको छ। हामी चाँडै उठेको होइन, अहिलेसम्म नसुतेको हो। सौदी खा भन्छ होइन?
सौदी खाब। खाब।
खाब।
खा केटीले भन्छ, ख्राप केटाले भन्छ। केटीले खा, केटाले खाप।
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 केटाले भन्दा नि खप। केटाले केटीले जसलाई भन्दा नि
केटाले जसले भन्दै पनि खाब।
सौदी खब।
केटीलाई भन्नु पऱ्यो भने चाहिँ केटीले चाहिँ खा भन्छ, केटीले चाहिँ केटा केटी सबैलाई
खाने भन्छ, केटाले खाब।
खाब, सौदी खाब भन्छ।
सौदी खाब guys, welcome back to my channel again. अब इन्ट्रोबाटै बुझिसक्नुभयो होला होइन, टक्क लाएर हामी कहाँ जाँदैछौँ भने
We are on the way to Thailand.
Thailand जाँदैछौँ गाइज। हामी टक्क एयरपोर्टको गेटमा पुग्यौँ।
Oh my God.
यो चाहिँ अलिकति टर्बुलेन्स, प्री टर्बुलेन्स।
के अरे छविको लागि गाइस दुलही हेर्न जान लागेको म थाइल्यान्डमा। सो थाइल्यान्डमा गएर छविलाई एउटा केटी खोजिदिने काम चाहिँ मेरो हो।
म मेरो ढुक्क भएर बस्नु, उसले खोजिदिन्छ अरे।
आज हामी खासमा बुहारी हेर्न जान लागेको छवि र म, हामी दुईजना दाजुभाइ।
नेपालमा पचेन हामीलाई, त्यसैले
नेपाली पचेन अरे, त्यही भएर म्यानमारतिरको खोजिदिउँ भनेर।
सो केटी नै परोस् भन्ने प्रार्थना गर्दै हामी जाँदैछौँ। धन्यवाद। अब we are Tribhuvan एयरलाइन्समा हामी प्रस्ताव गरे इन्टरनेसनल एयरलाइनमा।
त्रिभुवन
अब एकछिन प्रस्ताव ब्याग स्याग चेकिङ गरेर बिस्तारै प्लेनमा चढेर जान्छौँ हामी। उहाँ अलिकति के भन्ने एन्सियस हुनुहुन्छ, उहाँलाई फ्लाइटको
Serious anxiety issue guys with the flight. यहाँ भर्खर एयरपोर्ट आइपुग्यो नि, मेरो त मनै सिरिङ्ग भयो फेरि।
सुरुमै त्यहाँ टर्बुलेन्स पनि भयो अलिकति। त्यही हो गाइज, हामी अब थाइल्यान्ड जाँदैछौँ। विस अस सेफ जर्नी, उहाँलाई एन्जाइटी नहोस् भन्ने पनि प्रार्थना गरिदिनुहोस्। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। धन्यवाद।
I used to be a guys traveler क्या। I travel like crazy many country क्या पहिला। लाइक अलमोस्ट 33वटा देश घुमिसकेँ क्या मैले, टु बी अनेस्ट गाइज भन्नुपर्दा। I was such a traveler, I love traveling होइन। अहिले यो पोइन्ट अफ टाइममा चाहिँ क्या डर लाग्छ क्या मलाई, जे चिज देखेर पनि डर लाग्छ क्या। सो I विस यो चिज कसरी हटाउने गाइज, केही आइडिया छ? सबैको भ्युवरहरूमा कोही थेरापिस्टहरू छ भन्नु त?
ए एकजना हुनुहुन्छ त। अबे
सबै विदेश जान लाग्यो होला।
प्याक त साँच्ची कस्तो प्याक हो र?
मान्छे त।
मान्छे त त्यही त, ठाउँै छैन त। त्यही गाइज, स्वागत छ फेरि पनि हजुरहरूलाई। उहाँलाई आइडिया चाहिएको छ, त्यो बारे केही आइडिया छ भने भन्नुहोस्। उहाँलाई यहीँ नेपालमा ट्रमा भयो के अरे, नेपालकै एयरलाइन्समा।
डोमेस्टिकबाट।
हामी जाँदैछौँ इन्टरनेसनलमा, तर
I'm claustrophobic to be honest guys. So usually sitting inside the box I cannot do it. त्यही माथि अर्काको हातमा control.
एन्ड सिटिङ Control by others भएपछि।
If you ask, guys are asking like this guy doesn't like के अरे ट्रस्ट पाइलट हो भन्यो भने त yes, I don't trust pilot.
Okay, hope for the best, plan for the worst.
It's not even me guys, that's another me inside who's scared. Usually when I'm traveling guys, like अहिले तपाईँहरूले एउटा मान्छे देखिरहेको छ, there is somebody else inside me manipulating क्या, त्यस्तो हुन्छ क्या मेरो चाहिँ। It's completely
न ट्रस्ट नगर, ट्रस्ट नगर हो। ल गाइस, त्यो पनि छ यहाँ। धन्यवाद। तर भिड त लास्ट भिड गाइस। अबे गाडी पनि त्यत्तिकै। धन्यवाद।
हाम्रोमा चाहिँ यहाँ सरको एक्स्ट्रा सामानहरू आएको भएर खाँदैन नै पर्ने भइरहेको छ, खादिएर चेन लगाएर।
सामान धेरै छ यहाँ गाइस।
थाइल्यान्ड तोलेको सामान यहाँ धेरै छ अरे। मान्छे पनि कति धेरै छ गाइस, टन्नै लाइक एकदम भिडै छ। खोइ अब यस्तो चाहिँ फर्स्ट टाइम देखाएको मैले। हुन त धेरै आउने मान्छे नै होइन म, आकल चुकल आउने हो, तर लास्ट भिड छ।
2 घन्टा उभिएपछि गाइज बल्ल यहाँ बोर्डिङ सोर्डिङ गर्ने ठाउँमा आइपुग्यो होइन। लाइन खतरै थियो, भिड खतरै थियो, अझै भिड खतरै छ नै।
अमन मिश्रा, सुरज पुन मगर, सुरज पुन मगर, मुकेश कुमार
गाह्रै छ, लाइन टन्नै छ, अझै नि टन्नै थियो। 2 घन्टा जति त उभ्या उभ्या गरेर बित्यो। अब यसो खानपिन कार्यक्रम अनि यसो प्लेन कुर्ने कार्यक्रम अहिले चाहिँ खाएँ ल।
नेपाल वायु सेवाको उडान सङ्ख्या RA229बाट दुबई पाल्नुहुने बाँकी यात्रुहरू राजु अधिकारी, नीलकण्ठ भण्डारी, दिलबहादुर दास।
यो चाहिँ हामी उड्न लागेको होला प्लेन गाइस, ठुलै छ। अब चाहिँ चढ्यो प्लेन, अब गुड्दैछ गाइस, बिस्तारै एकछिनमा उठ्छ। अलिकति देख्दैन होला अब यो सिनहरू चाहिँ यसो मोबाइलबाट लिनु हुनुपर्ने हुन्छ ल। धन्यवाद सरजी निदाइसक्नुभयो यता। सर निदाइरहनु भएको छ, अघि खाएको औषधले पुरा काम गरिरहेछ गाइज। अनि अहिले पालो चाहिँ मलाई चाहिँ खासै निन्द्रा आँखामा लागिरहेछ तर सुत्न सकिरहेको छैन। आँखा थाकित छ तर निन्द्रा छैन भइरहेछ। फ्लाइट चलिरहेछ मजाले, बिच बिचमा टाको टुक्को टर्बुलेन्स हल्का फुल्का छ। बारिसको मौसम छ गाइज, अलिअलि बारिस थियो अघि चाहिँ, अब अहिले चाहिँ हामी बादलभन्दा माथि छौँ। अनि खानेकुरा यो चाहिँ चिकन, यो चाहिँ चिकन होला गाइज, ग्रेभी बिनाको हो कि यो चिकन, अब खोइ उद्घाटन गरेर हेर्नुपर्छ अनि थाहा हुन्छ। यहाँ फ्राइड राइस छ सायद, नट्स, अलिअलि फ्रुट्स, अनि यो डेजर्ट होला गाइज, सम केक होला। अनि यहाँ बन छ, बन मात्रै रहेछ। यही नै हो, खाएँ ल। एकछिन क्यामेरा तल राख्नुपर्ने हुन्छ खाने। सो गाइज ल्यान्डिङ भएर अब के भन्ने प्लेनबाट सिधै अब खोइ प्लेटफर्म स्ल्याटफर्म जोडेर एयरपोर्टभित्र पुग्ने गरी सिस्टम रहेछ। यहाँ चाहिँ कडै छ, एयरपोर्ट पनि खतरै ठुलो भनेको थियो। ल्यान्डिङ भएपछि पनि कति जस ल्यान्डिङ भएपछि नि यति बेर गुड्यो कि गाइज के भन्ने, लाइक नेपालमा भए भए ल्यान्डिङ भएर अनि फेरि बस चढेर एयरपोर्टभित्र छिरेर सुटकेस टिप्ने जति टाइम त यहाँ प्लेन गुडेरै बित्यो ल्यान्डिङ भएपछि पनि। अब कत्रो ठुलो चाहिँ के छ, अब अँध्यारै छ, देख्न अनुमान गर्न गाह्रै छ। अब अरू दिनमा फर्किँदाखेरि घुम्ने कुरा छ, हेरौँ के हुन्छ कसो हुन्छ। अहिले हामी आइपुगेका छौँ एयरपोर्ट। धन्यवाद। कत्रो हो गाइज, जति हिँडे नि सिद्धिन्छ जस्तो त। यस्तो त यस्तो यस्तो राउन्ड राउन्ड डोम टाइपको त लाइनै थियो जस्तो लाग्यो। अब कत्रो हो त कसरी अनुमान लगाउने। दिनमा अब यसो बाहिर निस्केर जस यहाँ एक दिनलाई एक्टिभिटी गर्न पुग्ने गरी छ अरे गाइज ठाउँ। अब बिस्तारै थाहा हुन्छ। यहाँ पनि एलिभेट, यसलाई के भन्ने, यसलाई के भन्ने,
यसलाई फास्ट वाकर। यहाँ हिँड्यो भने छिटो छिटो पुग्छ क्या।
एकदम यो आफै पनि हिँडिरहेछ, हामी यसमा झन् हिँड्यो भने झन् fast.
It's a big airport. हामी हिँडेर थाक्छ भने उनीहरूले यस्तो राखिदिएको थियो
त्यो कार रेसहरूवालामा बुस्ट हुन्छ नि, स्वाट्ट जाने होला त्यस्तै टाइपको छ।
बुस्ट।
ट्राभलेटर भन्छ अरे गाइस, स्ट्यान्ड अन राइट रे। टक्कै यो पनि हिँडिरहेछ, हामी पनि हिँडिरहेको छ, डबल स्पिड भइरहेछ। सुई एन्ड अफ ट्राभलेटर रे। अब यस्तै दुई तिन राउन्ड छ गाइज। एयरपोर्ट त के हो, यस्तो यस्तो डोम नै कति 5-10 वटा त, 5-10 वटा त होइन, कति थियो कति होइन।
It's a big big airport.
So अब मेन एयरपोर्ट यही अरे, नाम
मेन एयरपोर्ट सुवर्णभूमि।
सुवर्णभूमि एयरपोर्ट कति ठुलो त गाइज, यस्तै यस्तोवाला ठाउँ नै अब यहाँ लाइनै कतिवटा अझ के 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 पुग्न बाँकी छ दिन।
पुगेको छैन अझ, सपिङ एरियाहरू त। इमिग्रेसनै कट भएको, क्रस भएको छैन गाइस अझ।
सपिङ पनि दिनभरि गरेर बिताउन पनि सकिन्छ अरे। लास्ट डेतिर आउँछौँ होला भन्ने हल्ला छ, हेरौँ के हुन्छ।
धन्यवाद। एयरपोर्ट यति ठुलो छ कि गाइज, हामी हराइसक्यौँ। अब ब्यानर स्यानर हेर्दै यताउता गर्दै हिँडै हिँडेछ, चलाइ चलाइछौँ। अब यसो डेस्कतिर पुगेपछि चाहिँ गएर अनि त्यहाँ सोधेर अनि फेरि आफ्नो बाटोतिर लाग्नुपर्ने हुन्छ। धन्यवाद। एयरपोर्ट नि मजाले घुम्नै पर्ने भयो गाइज, कहाँ कहाँ के के हो होइन। अनि त्यसपछि एकछिन टाइम लाग्यो गाडी भेटाउन अनि गाडी खोज्न नि। अनि त्यसपछि गाडी खोजेर गाडीमा अब सामान लोड गरेर अहिले चल्दैछौँ। यहाँको बाटोहरू टक्क फराकिलो, स्पिड लिमिट 80 किलोमिटर पर आवर जस्तो लाग्छ जस्तो मलाई लाग्छ। भर्खर बिहानीको 5 बजेर 40 मिनट गएको छ। हामी चाँडै उठेको होइन, अहिलेसम्म नसुतेको हो र हामी अब होटलतिर जाँदैछौँ। 30 मिनट जतिको बाटो भनेको छ। धन्यवाद। अहिलेको बाटोमा स्पिड लिमिट 120 छ गाइज, 120 किलोमिटर पर आवर। हामी 140 जति जाँदैछौँ। ट्याडे च्याल खोल्यो भने त हुरी जस्तो लाग्छ होला यहाँ। हामी होटेल आयो।
कुरा होइन, अब राम्रो होटल बुक गर्ने भन्छ अनि अब जे जे। ल सुतौँ, ल वहीँ गएर सुतौँ।
सो गाइस, फाइनली हामी रुमतिर चल्दैछौँ। रुम चाहिँ अलिकति अब टाइमिङ माथि तल भयो, अब त्यसको नि कारण छ अलिअलि। हामी रुमको बाथरुममा छौँ। एकछिन कुर्नु पर्ने भयो किनभने चेक इन टाइम बेलुकाको 3, बेलुका भन्दा नि अब दिउँसोको 3 बजीतिर हुन्थ्यो भने बिहानै बिहानको 5-6 बजीतिर आयौँ। त्यसैले अलिकति माथितिर भएको थियो, फुल्ली बुक पनि थियो, रुमहरू खाली पनि थिएन। त्यसैले टाकटुक गरेर मिलाएर रुम बल्ल अहिले अभाइलेबल भएको छ। यहाँ टोइलेट छ, मलाई हिक पनि आइरहेको छ। जकुजी रे गाइज, यो चाहिँ कोलगेट सोलगेट, टुथब्रस एसेट्रा एसेट्रा। यो भयो बेड अनि बाल्कनी भएकोवाला रुम हो गाइज। टिभी, यो साइडवाला भ्यू अनि बाल्कनीको भ्यू यहाँबाट। ट्याक्क लाएर ओहो हो हो, भित्रसम्म, भित्र चाहिँ चिसो चिसो। एयरपोर्टबाट बाहिर निस्किँदा पनि त्यस्तै भएको थियो गाइस। भित्र चाहिँ चिसो अनि बाहिर त्यो आउन साथ तातो हावा होइन, त्यो तातो बास्नै आउने कि तातो तातै बास्ना आउने। अहिले 9:30 भएको छ गाइस थाइल्यान्डको टाइम। नेपाल त 1-2 घन्टा कम होला योभन्दा। यस्तो छ नजरिया। इन्ट्रेस्टिङ। यहाँ चाहिँ लिफ्ट छ गाइस, लाइन नै लिफ्ट छ। टक्क एउटा बटन दबाउने, अब कुन चाहिँ खोल्छ नि थाहा हुँदैन, भन्न सकिन्न। यो सबै लिफ्ट हो गाइस। यहाँबाट जाँदा भयो नि अब जुन चाहिँ नजिक छ त्यो आइहाल्छ। ट्याक्क लगाएर खोल्छ, यसो हेरेर कुन चाहिँ खुल्छ भनेर हेर्न चाहिँ पर्ने हुन्छ। मलाई हिँडेको आउनु थाल्छ, कसले सम्झायो त्यस्तो साह्रो बिहानदेखि पानी खाइ नि गएन। यो खुल्यो, चल्दिया। हामी कहाँ चल्दिया भन्दाखेरि 3मा। अब रुम रेडी नहुन्जेल चाहिँ जिममा रेस्टिङ एरियामा गएर पल्टेर बसिरहेको थियौँ म र मिस्टर तामाङ। म चाहिँ उठेर यता चलेर अनि रुम रेडी भएपछि रुमतिर आएँ। अब उसलाई पनि लिएर आउनुपर्ने छ। Fast and furious. Sir चाहिँ मस्त सुतिरहेको थियो, भिडियो बनाउनु बिर्स्यो, उठाएर ल्याइदिइहालेछु। सुतिरहेको भिडियो पनि बनाइदिउँ कि भनेको त मस्त सुतिरहेको थियो, पलेटी कसेरै सुतिरहेको थियो। गाह्रै छ।
अहिले चाहिँ बोट राइडिङको लागि जाँदैछौँ गाइस। माइक चाहिँ ल्याउनु बिर्सेँ मैले। सो यहाँ छ बोट, यो चाहिँ होटेलकै हो, फ्री राइड टक्क यहाँ छ। अब जस यताउता यहाँ चाहिँ बोटबाटै गएछ जस्तो धेरै जस्तो, रोडबाट भन्दा नि रोडै छ, बोट बोटै छ। अहिले चाहिँ हामी बोटमा जाँदैछौँ। फास्ट। यो चाहिँ हामी बसिरहेको होटेल गाइस, साङ्ग्रिला, यहाँको साङ्ग्रिला। यसले के भन्ने,
Icon Siam, Icon Siam, Siam.
आइकन श्याममा आएको छौँ गाइस हामी। यहाँ टक्क गुचीको स्टोर, अनि त्यसपछि के हो यो, यो चाहिँ नाम पनि सुनेको थिएन, बोटेगा भेन्टारे, कार्टियर, सनेल, सब ब्रान्डेड मालहरू छ जस्तो गाइस यहाँ। सी फुड खतरो हो बिल्डिङ। अघिसम्म त ठिकै देखिरहेको थियो, नजिक आएपछि त हेर्नै गाह्रो हुने भयो त। यो चाहिँ भित्रको माहौल गाइस, सी फुड रेस्टुरेन्ट, खाने ठाउँ, आइसक्रिम एसेट्रा एसेट्रा सबै रहेछ।
Coffee shop, coffee के रहेछ सामान?
यहाँ नि मोमो भेट्टायो गाइस, मोमो, तर सी फुडवाला हो यहाँ चाहिँ। फुड मार्केट रहेछ गाइस, खानेकुरा खानेकुरा छ। अब सबै ट्राई गरी हेरौँ भन्दा नि दिन त बित्छ होला। ड्राई फ्रुटलाई नि
यो फिस, यो स्किन फिसहरू कस्तो मिठो हुन्छ क्या यहाँ, मिठो है यो।
फिस टेस्टिङ गर्दैछौँ guys।
How much is this for one packet? One packet how much?
पिरो पिरो गुलियो गुलियो झुरुम झुरुम चिप्स जस्तो।
One packet how much? 120.
एक प्याकेटको 120 भाट रे। 120 भनेपछि 120 इन्टु 5 गर्दाखेरि 500 600 जान्छन्। क्रोकोडाइलको मासु नि रहेछ गाइस। खाम जस्तो चाहिँ लागेन। अनेक छ जे होस्, रमाइलो भइरहेको छ घुम्न नि। पसल घुम्न मात्रै पनि रमाइलो भइरहेको छ यहाँ त। घुमेर हामी जहाँबाट आएको त्यो ठाउँ नै पुगेको छैन। कति घुम्यो होला, 20 मिनट, 10.5 10-12 मिनट घुमिसक्यौँ। त्यही नि एक राउन्ड भएको छैन कि गाइस अझै। यो चाहिँ गाइस माछावाला चिज केक, माछा चाहिँ माछा
It tastes exactly like normal cheesecake.
चिज केक जस्तै नै छ। हल्का चाहिँ हल्का मात्र माछाको टेस्ट आउँछ, मिठै छ, घाँस जस्तो पनि छैन।
माछा नखाने भन्ने मान्छेहरूलाई
सो गाइस माछावाला आइसक्रिम पनि रहेछ यहाँ, माछा मिठै छ, हल्का मात्र माछावाला टेस्ट आउँछ, नत्र भने कस्तो भन्ने, यो चाहिँ त्यो स्प्रिङ्कल गर्नेवाला चक्लेट हुन्छ नि, त्यो जस्तो टेस्ट छ। यसको पार्ट चाहिँ ब्लु प्रिन्ट चाहिँ यो हो होइन, भित्र चाहिँ यस्तो छ,
आफै हेर्नु होला।
त्यही नै हो, बाहिरबाट चाहिँ यस्तो छ। खाएँ ल, अहिले चाहिँ कोट्याएर खाँदैछौँ हामी। अब चाहिँ अलिअलि घाँस घाँस टेस्ट आउनु थाल्यो, ए भित्रभित्र नै जान थाल्यो।
भित्र भित्र पुग्यो त म त
हामी अब सुगर फ्री मिल्क आइसक्रिममा पुग्यौँ, सेकेन्ड लेयर
नम्बर 2 नुनिलो छ।
गुलियो छ, दुध त्यो आइसक्रिम प्रपर आइसक्रिम हो यो चाहिँ, चिनी नहालेको होला, दुधबाट बनाएको हुन्छ आइसक्रिम, ट्याक्कै बन्यो है। खाएँ ल। थर्ड लेयरतिर पुग्यौँ गाइज। यहाँ चाहिँ माछा क्रिस्प अनि त्यसपछि हनी कम भनेर छ क्या, केक हनी केक। यो माथि माथि गएर नखाम नखाम जस्तो भइसक्यो, चिसो भएर के भयो। भित्र चाहिँ जाडै छ भनौँ न, एसीले चिसै छ, शीतलै छ। बाहिर गर्मी हुँदा चाहिँ खाना रमाइलो हुन्थ्यो होला। यसलाई त डिसमेन्टल गरेँ भन्नलाई आफै भयो।
अँ गरे। अनि यहाँ मुनि के छ यो चाहिँ?
Honey cake, honey cake
Number 4।
अनि माछा क्रेप। त्यो माछा मनपर्ने मान्छेलाई चाहिँ फुल अन एक्सप्लोर गर्नेवाला चिज हो।
माछा ओभरलोड,
यहाँ लास्टमा चाहिँ माछा कन्टेन्ट भनेको अब त्यो के हो थाहा छैन अझै नि।
माछा ओभरलोड।
डिसमेन्टल गरेँ मैले त। यो रहेछ माछा कन्टेन्ट भनेको चाहिँ जेली जेली टाइपको माछा। माछा मनपर्छ भने चाहिँ एक्सप्लोर गर्नलाई एकदम कडा आइसक्छ यो। यसलाई के भन्छ अरे बाबा? यसलाई के भन्छ अरे? बिर्स्यो नाम चाहिँ बिर्स्यो।
मलाई आउन। Matcha Mont Blanc cone, Mont Blanc.
Matcha Mont Blanc cone. यो चाहिँ यो कुन मल? हामी अघि छिरेको मलको गेटको सिधा अगाडि नै छ गाइस, एक्सप्रेसो बार भनेर छ, त्यहाँ पाइँदो रहेछ। धन्यवाद। सो हामीले खाएको वाला आइसक्रिम बन्दै रहेछ यहाँ। अलिकति टाइम लाग्छ जस्तो तर, किनभने उता माछा अब कोही केमा फिट्दै गर्दै अनि त्यहाँबाट खिचेर क्याचा क्याचा गरेर हाल्ने जस्तो लाग्छ। भित्र चाहिँ जाडो हुन थाल्छ कि गाइस मलाई। यहाँ चाहिँ चिसो चिसो लाग्न थाल्यो, बाहिर गयो भने फेरि अप्प एकैचोटि गर्मी हुन्छ, यस्तो चाहिँ हुन्छ। अनि डिमसमहरू के ट्राई गर्ने रे गाइस यो।
Two of each गऱ्यो भने 140 रे।
ओके ट्राई गर्नु यो पनि के छ र, सब ट्राई गर्दै हिँड्यो भने चाहिँ दिन चाहिँ मजाले बित्छ नै यहाँ। उतातिर घडीको पसलहरू नि त्यो रोलेक्स, पटेक फिलिप्स एक्सेट्रा एक्सेट्राहरू। तर हामी पहिले खानेमा पनि ध्यान दियौँ।
How much?
अनि यसरी छ गाइस प्राइस 140 बाट, दुईवटा इच, 8-8 पिस रे। अनि यहाँ प्याकिङ हुँदैछ।
A little bit only. No.
No spicy, me no like spicy. यो चाहिँ सब दुइटा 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 छुट्टै छुट्टै फ्लेभर टाइपको हो होइन। अब फिलिङ होला छुट्टै छुट्टै, के के हो थाहा छैन। अब इस्तेमाल गरे विश्वास गरेवाला मोमेन्ट हो।
1 1 है त।
ल
फर्स्टमा यो
मेरोमा त त्यस्तै रहन्छ।
त्यस्तै हो।
चियर्स।
त्यस भित्र के हो क्या?
प्रन
त्यस्तै केही।
सी फुड हो त्यो पनि।
ल यो र यो एउटै हो।
यो चाहिँ क्र्याब के हुन्छ के भन्छ त्यसलाई, क्र्याब लेग जस्तो लाग्यो मलाई। खाएको
अब श्रिम्प स्पाइसी सस राख्नु ल।
हातले समातेको श्रिम्प चाहिँ मैले नेपाली पारा।
तर सबै सेमै सेम छ, नथिङ डिफरेन्ट।
सबै सी फुड नै जस्तो गाइस, भित्र चाहिँ फिलिङ्स चाहिँ हल्का स्लाइटली डिफ्रेन्ट छ टेस्ट, तर मिठै छ। मलाई चाहिँ मिठो लाग्यो।
अब हाम्रो लन्च सक्यो गाइस।
अहिलेको लागि यति नै खानपिन। धन्यवाद। अस्ति नै मैले प्र्याङ्क एउटा गरेको थिएँ होइन, सबलाई पापाले रोलेक्स किनिदियो भनेर।
कसलाई? मसित रोलेक्स अनि हो त किनिदिएको त
आज साँच्ची किनिदिनु हो कि भने
हो नि हो।
ओरिजिनालेस यता नि रहेछ रोल ए होइन, यो रोलेक्स अनि यो पटेक फिलिप सेक्सन।
चाहिँ सेकेन्ड ह्यान्ड भन्दा त्यो फेकवाला डुप्लिकेट्सहरू एडमा कति आइरहेको हुन्छ, मेरो डिटो डिटो यस्तै यस्तै हुन्थ्यो। आज ओरिजिनल पनि देखियो। त्यस्तो साह्रो फरक त छैन, तर ओरिजिनल ओरिजिनलै हुन्छ फेरि।
बेबल गाडी छ।
ए हर्मिज सर्मिज सब रहेछ गाइस, चाहिन्छ भने यहीँ आयो नि हुँदो रहेछ। सब ब्रान्डेड माल यतै छ एकै ठाउँमा। बाहिर आउन छ फेरि हप्प ठिकै छ, तर भित्र जाडो भइरहेको छ मलाई।
एक एक फ्लोर।
खाने पनि अनि कार्डियो पनि हुन्छ।
ठ्याक्क 10:30 बजे फर्स्टको हुँदो रहेछ।
5 दिन 5 तल्ला, 5 दिनमा 5 तल्ला घुमेर भ्याउनुपर्छ जस्तो यहाँ यत्रो छ। अनि बोट चाहिँ यहाँ 30-30 मिनट्सको इन्टरभलमा चाहिँ उताबाट निस्किने रहेछ, रिटर्न चाहिँ 40 मिनट्सको इन्टरभलमा हुने रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ गाइस फेरि बोटमा राइड लिएर। इन्ट्रेस्टिङ, तर घाममा पाकेर कालै हुन्छ होला अब म यहाँ चाहिँ। कालो होइन, कालो पनि होइन, कालै क्या। फेरि जाँदैछ बोट चाहिँ अर्को ट्रिपको लागि होला, राउन्ड राउन्ड भइरहने रहेछ। सो गाइज मेरो रुम चाहिँ बल्ल रेडी भयो होइन। अघि न चाहिँ हामी चेक इन गरेको अलिक अर्ली भयो, लाइक 3मा हुन्थ्यो भनेको थियो, 3मा हुने रहेछ। अनि अर्ली नै मिल्छ भनेको थियो कि, तर मिलेको रहेनछ। त्यसैले एकछिन भौतारेर बस्नु पऱ्यो बिहान उठेर। बा नाइस, टक्क सावर, यो चाहिँ यसो ब्रस स्रस हेयर ब्यान्डहरू, अनि त्यसपछि यो चाहिँ यहाँ चाहिँ सावर मात्र रहेछ, उता जकुजी नै भन्थ्यो, यो नि जकुजी हो कि होइन थाहा छैन, फेरि गाह्रै छ। मस्त ऐना जान्छ, अहिले पनि डढा डढा जस्तो देखिसक्यो, अब अझै कालो हुन बाँकी नै छ। आज सुरु त हुँदैछ भर्खर। टिभी मस्त छ, मिनी फ्रिज ठाड। ओके त्यही नै हो, बाल्कनी भ्यू त्यस्तै त्यस्तै हो उताको जस्तै। डबल बेड नै पऱ्यो गाइस, सिङ्गल नै भयो नि यहाँ पनि। स्मोकिङ चाहिँ बाल्कनीमा नि अलाउ छैन, यहाँ भित्र पनि अलाउ छैन। स्मोक गऱ्यो भने 5000 भाट चुना। धन्यवाद। ट्याप लाएर बाल्कनी भ्यू चाहिँ सब रुममा छ सायद। सो हेर्ने हो भने बाहिरबाट पर्खिनु, टुट्टी घुमाएर देखाउँछु म एक लट यस्तो गरेर। टक्क यताउता सबतिर छ क्यारे बाल्कनी भ्यू चाहिँ। ड्रोन सट बाहिर अलि हप्प छ, तर त्यस्तो साह्रो बस्नै नसक्ने गर्मी चाहिँ छैन। कुरा चाहिँ के भएको थियो भने सुन्नमा आएको कुरा चाहिँ बिहान र बेलुकातिर मात्र घुम्ने गर्ने, दिउँसो चाहिँ गाह्रो हुन्छ भनेको थियो। अब आज गर्मी नभए हो कि यस्तै नै हो भने त त्यस्तो साह्रो गाह्रो चाहिँ होइन, अलिक हप्प खालको चाहिँ छ, तर ठिकै छ। मलाई त गर्मी ठिकै लाग्छ, पच्छ मलाई। उता ट्रेनहरू पनि छ गाइस, अब यसले त भ्याउँदैन, ट्रेन नि चढिन्छ कि नै हेरौँ के के हुन्छ कसो हुन्छ। मलाई त फेरि केही थाहा छैन, म अन्धधुन्दै हो भनौँ न। जस यहाँ अब भिजा सिद्धिन भएर अनि भिजा लिएपछि चाहिँ गएन भने अर्को पालि नदिने टाइपको त्यस्तो हुँदो रहेछ। म फेरि त्यस्तो पनि केही थाहा छैन, my GK very bad. त्यही भएर भिजा अस्ति नै उहिले लिइरहेको, अनि अझै एक दुईजना जनताहरू सँगै आउँछन् भन्ने हिसाबले पोस्टपोन गर्दा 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 आएनन्। अनि हतार हतार आएको, के के गर्ने कसो गर्ने कहाँ कहाँ जाने के के हुन्छ जेरो आइडिया गाइस। ठिकै छ, रमाइलै छ। यसपालि चाहिँ गाइस यो पास जस्तो पनि दिएछ, अघिको पालि दिएको थिएन।
हाम्रो सर पनि हुनुहुन्छ यसपालि चाहिँ, अघिसम्म चाहिँ हुनुहुँदैन। भर्खर मजाले हामी फर्केपछि बल्ल उठेर अनि त्यसपछि अब फेरि जाँदैछौँ। ओके, पास फेरि यहीँ दिन चाहिँ यहीँ दिने रहेछ, त्यसो यहीँ लियो यहीँ दियो रहेछ। मैले के के नगर्ने होला भन्ने ठानेको त ठिकै छ। Back to boat, back to अग्निको ठाउँमा। स्क्विड ट्राई गर्दैौँ क्या। यो चाहिँ स्क्विड रे गाइस, यो चाहिँ अक्टोपस, प्रन, क्रोकोडाइलको पनि छ उतातिर छ।
के खाने भनेको?
स्टिक फुड जे भने खाइहाल्यो भने भोक लागेर होला खतरा।
ल हुन्छ, ल भन न त।
स्क्विड खाने?
हुन्छ।
यो चाहिँ स्क्विड गाइस, ल स्क्विड ट्राई गरिदिउँ न त। स्क्विड आयो गाइस, तर काटकुट भएर आउँदो रहेछ, सिँगै आउँछ कि भन्दा नै होइन रहेछ। सरले नमिठो भयो अरे, अब हामी पनि ट्राई गरेर हेरौँ।
साह्रै नमिठो।
टेन्टिकल्स त्यस्तो स्वादहरू भएको केही त होइन,
लास्ट एउटा है त,
त्यस्तो साह्रो मजा चाहिँ आएन। यो चाहिँ टाउकोवाला पार्ट,
ज्यानवाला पार्ट भनौँ।
त्यति त छ त।
यो चाहिँ अलिकति ठिक छ। टेन्टिकल्स चाहिँ खासै मजा नआउने।
म त जुस किन्छु। अलिक भिडियो बनाउनु। ए पी आमा, thank you.
उसलाई किन पी भनेको?
पी भनेको दाई भनेको, दाई हजुर भनेको क्या,
भाइ
ब्रदर
ब्रदर रेस्पेक्टिभ वेमा क्या।
यार मेरो पेटले थाम्छ कि थाम्दैन त्यो पनि टेस्ट गर्दा हो। Am I built for seafood or not?
अलिकति हामीलाई
छोडिदिनु छोडिदिन्छु, भोक लागिसक्यो।
सिद्धो।
ए त्यो होइन, त्यो होइन, अर्को पसलमा खाने, यसलाई दिने, यसलाई।
ए अँ, thank you. स्वाहा मिठो नभए नि त्यस्तो साह्रो मेरो छैन एक्सपिरियन्स।
रेस्टुरेन्टतिर
सो गाइज खानेकुराहरू आइपुगेको छ, हामी तयार भएको छ खानलाई। खाएँ ल
मिठो छ।
भात, यो मोमो जस्तो के हो, हमला यसमै गरेँ मैले।
गाई चाहिँ के हो चाहिँ थाहा छैन, हेर्नुहोस् त्यहाँनिर।
सी फुडवाला मोमो जस्तो लाग्यो,
मिठो।
सी फुडवाला मोमो, समथिङ सी फुड। यो डक होइन, हाँसको मासु गाइज। खाएँ ल, चिसो रहेछ यो चाहिँ।
यो खान मिल्छ काले?
हाम्रो खाना अर्को पनि आउँदैछ गाइस, यति मात्रै चाहिँ होइन। मलाई लास्ट टाइम भोक लागेर भोक लागेर मजाले ढिलो।
यो चाहिँ के हो नै थाहा भएन। यो चाहिँ के हो? पोर्क हो, डक मिठो रहेछ सबै। नै मिठो लाग्यो। यो चाहिँ सुप होइन, यो त लोटसको सिड हो कि के पनि छ है। त्यहाँसम्म ल्याउँदा चाहिँ खस्छ होला मैले देखाउनलाई। पहिला झोल अलिअलि सापट्टि लिउँ।
टमेटो
खान मिल्छ?
मासु पनि एउटा भेटाएँ,
टमेटो
ल्यान्ड छ तर मिठो छ।
Lotus seed.
आलु आलु टाइपको रहेछ अलिकति। स्पाइसी फ्राइड राइस, एग अनि चिलिज। स्वाहा भयो भने त भारै छ गाइस। अझ फेरि एउटा डिस आएछ, पिरोवाला चिकन हो कि डक हो खै। राइस पनि भ्याइदिएको त सुप हालेर। अझ सेकेन्ड फ्लोरमा आयो हामी गाइस। यहाँ चाहिँ गुची अनि त्यसपछि ड्राकुलावाला डियोर। यहाँ चाहिँ एकदम लग्जरी आइटम भनौँ न, टिफनी एन्ड को, त्यस्तै त्यस्तै त्यो ब्यागहरू एक्सेट्रा एक्सेट्राहरू वाला ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ फ्यान्सीवाला एरिया रहेछ। Chanel, Cartier, Louis Vuitton, Bottega, etcetera etcetera.
Guys, म कहाँ आइपुगेँ यार, हेर्नु न।
Weather is nice, sun is shining, coffee
तपाईँ कहाँ हुनुहुन्थ्यो होइन हिजो बिहानै?
is happening.
के भयो? अनि कहाँ बिहान बिहान चलेर भेट्ने भनेको त हामी त जाँदैछौँ।
Bangkok is happening, very nice. I likes, me enjoys. अहिले एकछिन घाम टिलिङ्ग लागेको थियो गाइस, घाममा मजाले एकछिन बसेको त पाकेँ म त। तर यो चाहिँ एकदम कम गर्मी हो अरे, वास्तविक कुरा चाहिँ यो गर्मी नै होइन अरे, पिक गर्मीको टाइम चाहिँ हो अरे, तर पिक गर्मीमा चाहिँ मर्नु गर्मी हुन्छ अरे, दिउँसो छुट्टी जस्तै हुन्छ अरे।
गर्मी छैन नि।
आज चाहिँ ठिक्क छ, त काठमाडौँ टाइपकै वेदर नै छ, अलिकति हप्प अलिकति ह्युमिड चाहिँ छ। यस्तै हो, अब जिममा बस्दा बस्दै अलिकति यताउता चल्यो भने नि यतिको पसिना त आउँछ आउँदा चाहिँ टेम्परेचरले नि साथ दिएको छ। अब यत्तिकै चिल गरेर बसिरहेको छौँ हामी चाहिँ, हावा गर्दै बिस्तारै गफ गर्दै ब्याकग्राउन्डमा गीत बजिरहेको छ अहिले चाहिँ। धन्यवाद। मेरो फोनबाट यो फ्यान पनि चल्दो रहेछ गाइस, अचम्मको कुरा। अब चाहिँ गाइस पालो स्विमिङको, टक्क एकछिन आराम साराम गरियो। अनि माथि दुईचोटि गइसकेँ म, त्यो हातमा त्यो क्यामेरा बान्नेवाला लिएर आउँछु भने दुईचोटि नै बिर्स्यो, अरू अरू के के बोकेर आएर अनि त्यसपछि ल्याउनै अल्छी लाग्यो। अब यत्तिकै हो, हाम्रो क्यामेरा वाटरप्रुफ हो नि त, अनि हातमा बाँधेर खेल्दैँ भनेको दिमागले साथ दिएन, ठिकै छ अरू बेला अब। सो यहाँ ब्याङ्ककमा नि जाडो जाडो भएर अब अचम्मको वातावरण चाहिँ त्यो भइरहेछ गाइस। हावा लगाइरहेछ, जाडो जाडो छ, पानी चाहिँ झन् अब दिनभरि घाम लाग्यो भएर न्यान न्यान छ। यो चाहिँ नयाँ चिज हो अरे, अब म त फर्स्ट टाइम आएको होइन, मेरो त फर्स्ट एक्सपिरियन्स हो। तर यस्तो जाडो चाहिँ खासै हुने ठाउँ होइन अरे।
हामीले ब्याङ्कक एकदम चिसो सोचेको थियौँ, ए तातो सोचेको थियौँ, तर चिसै भयो
तातो सोचेको थियौँ, जाडो पनि भयो। मैले सेन्डो र ओभर साइज सर्ट केही
होइन। तर पसिना पनि आयो, तर बट then it's चिसो, it's very pleasant.
अब जाडो पनि भयो। पानी चाहिँ न्यानो न्यानै छ। पानीभित्रको हामीलाई केही डर छैन पानी, किनभने हाम्रो फोन खतरा छ। अब नाइट मोड अन गरेर टक्क पानीमा डाइभ चाहिँ हान्न मिल्दैन, अब यसो यताउता चल्ने। सर चाहिँ बिचरा कार्ड नलिकन बसिरहनु भएको भएर माथि आउन गाह्रो भएछ, तर हाम्रो टेक्नोलोजी छ गाइस, फोनबाटै हुन्छ। टेक्नोलोजी कैसा लगा आपको मेरा मजाक?
मजाक बहुत मजाक लगा, मजाक लगा रहे बे।
कि रोहिणी यहाँ आउनुपर्छ भनेको थियो गाइस। म्युजिक बजिरहेको ठाउँमा, म्युजिक बजाएको ठाउँमा हामी माइक कनेक्ट भयो, गीत बजाएको छ, गीत बजाएको ठाउँमा बसिरहेको छ भनेको थियो। रेडी आउनु जेल एक्लै नहोस् भनेर म आइरहेको छु, तर भेट्टाइरहेको छुइनँ। तर्साइदिउँ कि यहाँ। साउदी खा बहन डर गई। के छ? Welcome to my channel.
डर गई बहन, डर गई। हेलो हेलो, के छ?
ए तुरा गाउँमा ढाबे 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 कता हो? कति राम्रो पो हुनुहुँदो रहेछ।
ए म राम्रो छु रे, राम्रो लाग्यो रे।
कति राम्रो, कसको हो यो?
यहाँ छ माइक।
ए नमस्ते Guys, सबैजनालाई welcome to my channel.
Welcome to my channel.
यहाँ दाजुले भन्नुभएको आफ्नै हो, जे होस् रानी हो, रानी बरुवाकी रानी यहाँ थाइल्यान्ड।
हाम्रै हो, आफ्नै हो। कसले सक्ने यहाँ अरूलाई?
तपाईँको नाम के रे?
छवि।
तपाईँको उमेर कति हो? म चाहिँ इन्टरभ्यू गर्छु पहिले।
सिधै उमेरमा गयो त के यस्तो?
उमेर कति हो सोधेको, दाजु भन्ने कि भाइ भन्ने भनेको?
ए साथीभाइ त कति?
दाजु 25 हो, 25, म 23।
25। त्यस्तो।
कति राम्रो, कति राम्री म। कस्तो छ, कस्तो लाग्यो?
ए
फर्स्ट टाइम हो कि पहिला पनि आउनुभएको थियो थाइल्यान्ड?
म त फर्स्ट टाइम हो, म चाहिँ फर्स्ट टाइम हो गाइस।
ए म इन्टरभ्यू गरेको, म चाहिँ इन्टरभ्यू गरेको ल गाइस।
एकदम रमाइलो लागिरहेछ मलाई। तिमीलाई कस्तो लागिरहेछ थाइल्यान्डमा म भेट्दा?
म त भेट्नको अघि त स्वामी आएका थिएँ, म त तर्ज, म त हाँस्दै शरमको मर्नु लाज लागेर पुरै।
लाज लाग्यो होला। फेरि बाथरुममा थियो क्यारे होइन? बाथरुममा त्यो नुहाउँदाखेरि लाउने वाला कपडामा थियो क्यारे।
आउने बित्तिकै उता खोज्दै उता हिँडिराखेको थिएँ, म त देखेँ अनि म त शरमले मरेको म त।
रियाक्सन खिचेन?
कति राम्रो म, कति कति राम्री।
राम्रो त मैले भने होला।
कति बजी आउनुभएको हो? बिहान।
हामी बिहान नै, बिहान अब कति बजेको थियो यहाँ?
बिहान।
11 बजीबाट 3-4 बजीतिर यहाँ पुगेर होटल चाहिँ 5, 5:30तिर पुगेको थियो के अरे।
ए अँ, म त सुतेको थिएँ त्यो बेला। म त 3 दिन छुट्टी लिएको छु, जे होस्
हो घुम्नलाई ल ठिकै, लोकल मान्छे भयो कि अलिकति घुम्न अलिकति सजिलो हुन्छ नि त होइन?
घुम्ने हो मजाले।
यहाँ अलिकति इङ्ग्लिस बोल्न नै हामीलाई कम्युनिकेसन अलिकति यहाँको भाषा त आउँछ नि त, हामीलाई अङ्ग्रेजी आउँछ।
अङ्ग्रेजी आउँदैन मलाई, यहाँको भाषा त आउँछ नि।
यहाँ अलिकति कस्तो भन्ने, कच्चा कच्चा बोलेर टाकटुक मिलाउनु पर्ने हुन्छ।
यस्तो यस्तो
उताबाट बोलायो यहाँ बुझ्दैन, यहाँबाट बोलायो उता बुझ्दैन टाइपको हुन्छ इङ्ग्लिस पनि। अब लोकल मान्छे नै भएपछि त अनि नेपाली त मजाले त्यो
यहाँका त खास त अङ्ग्रेजी जान्दैन, नेपाली त मजाले जानेको छु। यहाँ त बोल्दैन।
उसले जान्छ नि, यहाँको भाषा उसले जान्छ, ट्रान्सलेटर पनि भयो, ठाउँहरू नि चप्पा चप्पा थाहा छ होइन।
थाहा त थाहा हुन्छ।
त्यही लोकल भएपछि सजिलो।
त्यही नजाको ठाउँ पनि छ धेरै जस्तो चाहिँ, म खास घुम्दिनँ, त्यो पनि खास त घुम्दिनँ।
ए झन् तिमीले घुमाउँछौ भन्ने आशाले हामी बसिरहेको।
हेरौँ लोकेसन छ, जे होस् यहाँ फोनमा लोकेसन हेर्दै जाने हो।
लोकल भएपछि धेरै सजिलो हुन्छ जे पनि, अब क्याब स्याब बुकिङ गर्नुपर्नेदेखि लिएर सबै होइन।
ए म तर्से पनि। कतिजना आउनुभएको?
हामी 3जना आएको छौँ, म, पापाजी अनि
3जना। को को? ए 4जना भन्नुभएको होइन?
होइन मलाई 2जना गर्ने होला त, अलिकति खुल्छ नि त।
3जना। मेरो साथीले आइकन दुम्सो आइकन सेम जानुभएको थियो होइन, मेरो साथीले भने
हामी पनि हो कि होइन भएको थियो, ऊ हेरेर खुसी भयो। अनि त्यसपछि अनि तिमी काम गर्ने ठाउँ त्यो हो कि होइन भनेर अब हामी पनि अहिले चाहिँ चेन्ज भएर रहेछ।
म चाहिँ वान ब्याङ्कको उतै मेरो घरतिरै हो। अनि मैले साथीले मलाई फोन गरेर अनि रोहानी तेरो स्वामी आछन् कि हो रे, मैले यहाँ देखेँ जस्तो लाग्यो। अँ हो नि भनेको त, ए मैले देखेँ नि भन्ने मलाई खुसी लाग्यो। अनि कतिजना भने उसले चाहिँ 4जना भने, एकजना छुट्के होला।
उसले हेरेर ट्याक्क कस्तो चिनेको जस्तो रियाक्सन दियो, चुक्यो होला, चुक्यो। ठिकै छ, ल भेटेर खुसी लाग्यो। Welcome to my channel, finally भेट भयो।
सबैलाई कति रङ्ग। थाइल्यान्ड कस्तो लाग्छ हेर्नु ल यहाँ ब्लगमा।
कस्तो त्यही त रमाइलो लाग्यो मलाई त, अहिलेसम्म त रमाइलो लाग्यो। अहिलेसम्म यहीँ मात्र छौँ हामी हुन त, अब घुम्न पनि जाँदैछौँ।
कहाँ जाने?
ओ यहाँ लाइभ म्युजिक भएर रहेछ नि त, मैले त त्यतिकै बजिरहेको हुन थालेको। What a wonderful world.
मलाई अङ्ग्रेजी आउँदैन फेरि, मलाई त नेपाली बाहेक।
यहाँको भाषा त आउँछ नि होइन मजाले। Oh, colors of the rainbow, so pretty in the sky.
कति ठुलो hotel, के को अत्तर हो? टाउकै दुख्ने गरी ब्रान्ड, के को ब्रान्डको अत्तर होला टाउको दुख्नु परेको त।
हो र? मैले गिफ्ट पाएको थिएँ, मलाई आयुष्मान दाइले दिएको थियो, त्यही लाएर आएको। टाउकै दुख्यो?
कत्रो ठुला ठुला भरि हेर न, कत्रा ठुला। म त केटा देखि नआउने चारा चुर्बु हो फेरि म।
चारा चुरुप त गर्नु पाउँदैन।
कत्रो ठुलो गाइस हेर न, यहाँ म त महलभित्रै समात्न थालेँ, कत्रा ठुला हेर न।
त्यो के गरे यस्तो खुलेआम?
के गरेका रे? पाखुरा समाएको, यो पाखुरामा झुन्डिन पाए कति रङ्ग आउँथ्यो होला।
ल ओके,
अब फेरि बोल्ने तरिका त्यस्तै छ। कति
माइन्ड नगर, हाम्रो यस्तै हो, चिल हो एकदम। यदि लाइभहरूमा देखिरहनु भएको छ अथवा भ्लग पनि बनाइरहेको छु होइन, के भयो?
ब्लग त बनाएको छैन, अल्छी लागेर।
भ्लग सुरु चाहिँ गरेको थियो अनि म नि अल्छी चाहिँ भएको छु, किनभने मेरो पहिलाको अकाउन्ट एडसेन्स अकाउन्ट के के बिग्रेर अनि त्यहाँदेखि चाहिँ अलिकति हे जस्तो भएको छ मेरो नि, तर बनाउनु त बनाइरहेको छु।
फेरि अहिले रोक। ए कति राम्रो अङ्ग्रेजीहरू, अङ्ग्रेजी देख्ने नि आँखा झैँहाल्छ, के गर्ने जिन्दगीमा खाएर मर्ने भनेर भएको।
ल ल खुसी भएको होइन, खुसी भएको
चिप्केर केही छैन, मेरो बहिनी हो क्या जिस्किने।
क्या रहेछ।
माइकेल ज्याक्सन।
भर्खर भर्खर यहाँ ब्याकग्राउन्डमा निर्वाणाको गीत बजिरहेको थियो होइन, अनि टक्क रोहिणीलाई साइडबाट हेरेको होइन, सेम सेम छ नि त गाइस, यो हेर त।
ए म रहेछु कि क्या म त पुरै कति ठुलो अनुहार आएको छ।
सेम छ त।
त्यही त।
जिम्मेदारी नकाट त।
अँ।
स्वामी नभन्नु न हो छा त्यस्तो चाहिँ।
त्यस्तै रहेछ, डिट्टो रहेछ। म त यस्तो यस्तो ठ्याक्कै यो गीत बजाएर साइडबाट हेरेको त्यस्तै लागिरहेको मलाई त। यसलाई के भन्छ अरे?
कति राम्रो नि।
यसलाई के भन्छ अरे? यसलाई के भन्छ अरे?
सिङसा
सिङसा सवान।
सिङसा सवानमा आएको छौँ गाइज। ठुलो भवन रहेछ घुम्नेवाला। अघि हेर्दाखेरि ठिक्क मात्रै देखिरहेको, अहिले यहाँ नजिक आएपछि त लास्ट ठुलो रहेछ सिङसा सोवा।
स्वर्गै देखिन्छ स्वर्गै।
अब यसमा बसेर भ्यू पनि हेरिन्छ होला।
कि
अहिले चाहिँ यसो कोकोनट ड्रिङ्कहरू यसो हाइड्रेटेड भएर जाने सोच्नु छौँ।
फ्रेस नै हो। That's a same
कत्रो रहेछ गाइज, उताबाट हेर्दा उता होटलबाट पनि देखिरहेको थियो, यत्रो ठुलो चाहिँ सोचेको थिइनँ, ठुलै रहेछ कत्रै।
हो यहाँ चाहिँ एकदम छ।
यहीँ जाँदै हो गाइज। अब चाहिँ हामी यो चढ्न लागेको छौँ गाइज। यहाँ इन्टरभ्यू भइरहेछ। अब
10 मिनट कुर्नुपर्ने रहेछ गाइस।
जे होस् खेलेरै मर्ने हो।
नेक्स्ट डिपार्चर इन 10 मिनट्स भनेपछि 10 मिनट्स कुर्नुपर्ने, 10 मिनट कुरेपछि बल्ल अनि हामी चढ्ने, अनि त्यसपछि चढेर भ्यू हेर्ने यहाँबाट त गाइज। सिङसा सो के हो अरे?
सिङसा सवान।
सिङसा सङ।
सिङसा सोवा चढिसक्यो, बिस्तारै चढ्दैछ मान्छे, लोड गर्दैछ। टक्क लाएर सबजना बाहिर हेरिरहेको छ किनभने भ्यू छ बाहिर। बिस्तारै माथि जाँदै मान्छे लोड गर्दै भइरहेको छ यहाँनिर।
तर महँगो रहेछ गाइस यो।
600 रुपियाँ पर, 600 भाट पर पर्सन। त्यतिमा दाल भात तरकारी टन्नै आउँछ गाइस,
त्यहाँ दाल भात तरकारी पाँचजनाले खान पुग्छ।
टन्नै आउँछ, टन्नै नै। अनि यहाँ टक्क जस नाइटमा चाहिँ अब यो
यहाँ यो ठाउँमा मिठो खानेकुरा कहाँ रहेछ कि
हजुर
ए त्यो लोकल समतामहरू खानेकुरा कहाँ छ?
बोट सोटहरू क्रुजहरू खतरा, त्यो बत्ती बलेपछि झन् खतरा देखिने रहेछ।
धेरै जस्तो छ नि स्वामी। अब
यहीँ कस्तो मिठो नुडल सप देखेको थिएँ।
उज्यालो छ गाइस खतरै।
त्यहाँ चाहिँ अब सबै
बिस्तारै माथि जाँदैछौँ, अब टुप्पोमा गएपछि भ्यू देखाउँछु ल।
बाटाकै मिठो लाग्छ।
छन टुप्पो लाग्यो गाइस, यो त बिस्तारै घुम्दै थियो। अनि न भ्यू त्यस्तो देख्न त देखिन्छ भ्यू, अब त्यस्तो साह्रो रमाइलो चाहिँ लागेन जो।
पापा मलाई भोकै लागेको छैन, एकछिनमा
यताबाट हेर्दा चाहिँ खतरा देख्छ, भित्रबाट चाहिँ त्यस्तो साह्रो केही रमाइलो चाहिँ बिस्तारै घुम्ने भएर हो कि के भएर, तर बाहिरबाट हेर्दा चाहिँ रमाइलो, त्यहाँभित्रबाट घुम्दा भन्दा नि। अहिले चाहिँ हामी खानालाई बसेको छौँ गाइस। खाना सब सरले मगाएको छ, हेरौँ के के आउँछ। खाएँ ल, भोक चाहिँ लागिरहेको छ। स्विमिङ पानीमा चलेर होला फेरि भोक लागिसक्यो, त्यत्रो खाएँ नि। धन्यवाद। मलाई गाइस कोक फ्यान्टा स्प्राइटहरूमा चाहिँ कोक र स्प्राइट चाहिँ मनपर्छ होइन अरूभन्दा, तर आज फ्यान्टा मगाउनुको कारण चाहिँ गाइस अब यो कल अफ ड्युटी सल अफ ड्युटी खेल्ने मान्छेलाई चाहिँ थाहा हुन्छ होइन, गोस्ट हो यो देखेर चाहिँ म कहाँबाट ठ्याक्क आँखा गइहाल्यो।
त्यो ड्याङ ड्याङ तेरोमा नै
अनि बच्चा त बच्चै हो म गाइस। अब कल अफ ड्युटी खेल्ने मान्छेहरूलाई थाहा होला यो चाहिँ गोस्ट भन्ने क्यारेक्टर हो, त्यही भएर मात्रै मगाएको। खानेकुरा आयो, के के आयो कसो कसो आयो त थाहा भएन।
तपाईँ प्लेट एउटा लिन प्लेट।
स्वामीको क्यामेरा हटाउनु त्यस्तो लिन्छु।
त्यो के अक्टोपस?
अक्टोपस यो अक्टोपस के मलाई के भन्छ अरे?
अक्टोपस उहाँ स्क्विड जस्तो रहेछ, तर यसमा
यो अक्टोपस होइन नि, यो चाहिँ के भन्छ अरे?
झोल मिठो छ।
गाइस खाना आइसक्यो यहाँनिर है।
यो कालामारी भन्छ यसलाई चाहिँ।
ग्लास नुडल भन्छ होइन,
खाना चाहिँ सबै आइसकेको छैन, आउँदैछ होइन अझ पनि।
ग्लास नुडल भने यो
तर guys nothing taste better than street food क्या थाइल्यान्डको। बेस्ट नै हो। गनाउनु चाहिँ गुनै गनाउँछ।
Fry momo with soy sauce जस्तो ल।
अक्टोपस अक्टोपस
अक्टोपस यस्तो दिन्छ स्वामी। हेर्न गाइस, आज म पनि खाँदैछु अक्टोपस।
भेज हो कि सी फुड हो त्यो चाहिँ पत्ता लगाउन सकिनँ, तर खाएँ ल।
अनि के भन्छ नि यो झिङ्गे माछा अनि चिप्ले किरा, चिप्ले किरा, यो के हो अन्डा होइन?
झिँगे माछा होइन, चिप्ले किरा,
खै म जाँचो खानालाई जे होस्।
अन्डा रोहानी रन्डा ओ सोमतामा
अब सबै पोल्ने भयो। अब
कन्टो पोल्ने भयो।
यो चाहिँ मलाई मगाएको थियो है तैँले।
सबै क्यामेरामा देखाइदिन्छु नि। पपैया स्यालेड गाइस, यो चाहिँ अथेन्टिक,
सोमताम रे guys,
यो
यसरी भन्नु न,
authentic famous local dish.
यस्तो पिरो हुन्छ होइन, त्यो भने के हो?
सोमताम फेट फेट भन्नु न, पिरो पिरो सोमताम
सोमतान सोमतान फेक फेक।
अरोइ अरोइ चा।
पिरो चाहिँ रहेछ साथी।
अरे माई
อร่อยจ้า
सबै पिरो।
सिङ सिङ भन्न।
थपेको छ गाइज पाइनएप्पल फ्राइड राइस। अनि खोइ यो चाहिँ के हो फेरि, के के मगाएको, के के कसो मगाएको, सरले मगाएको, म चाहिँ खाएको मात्रै हो।
อร่อยไหม
खाएँ ल, पिरो पिरो रहेछ सबै अलिअलि, तर मजा आयो।
मैले मिठो आयो।
Pineapple rice.
बदम खाने हो त।
पाइनएप्पल पनि भएको होला। पसिनै पसिना आउने गरेर खाएँ मैले, मजा आयो। स्वाहा। जस अलि भने मिक्स चाहिँ सबै फ्लेभरको, पाँचवटा फ्लेभरको मिक्स हुन्छ। Sweet, sour, tangy, spicy, salty होला, पाँचवटा के के हुन्थ्यो। खाएर मजाले पसिना निकालेर।
पाँचवटा छैन, के पनि छैन।
हेर यहाँ दाजुको पसिना भक भक निस्केको छ।
गाह्रो छ हट्नु गाइस, तर मजा आयो।
गाह्रो छ।
स्वाहा।
ल भोलि रातभरि घुम्नुपर्छ।
ल Rohini, bye bye, good night, welcome to my channel, see you tomorrow again.
Bye bye, see you tomorrow.
आजको लागि भ्लग यति नै गाइज। थाइल्यान्डको डे 1 एकदमै रमाइलो भयो, खाइयो हिँड्यो। हिजो त्यो लाइनमा कुर्दा कुर्दै गरेकोले अझै नै खुट्टा थाकिरहेछ। आज नि हल्का फुल्का हिँडडुल गर्दा नि चाँडै नै थाकियो, तर रमाइलो चाहिँ रमाइलो भइरहेछ। अनि निन्द्रा नि अलिकति मात्तल भएको छ। अब रातभरि सुतेन, बिहान एकछिन निन्द्राको भरमा दिनभर टिक्यो जस। भोलि चाहिँ एकदम गाह्रो नहोस् भनेर नाइट मार्केट घुम्ने प्लान चाहिँ पोस्टपोन गरेका छौँ। त्यही हो गाइज, आजको लागि भ्लग यति नै। हामी अब भेट्नेछौँ भोलिको भ्लगमा। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, comment, share and subscribe and good night.
Thank you, thank you, thank you, thank you. Sha la.